दर्शकवृन्द नमस्कार। योहो टेलिभिजनको यो विशेष प्रस्तुतिमा स्वागत छ। म धर्मराज भट्ट। आज जेनजी पुस्ताले खास गरी देशमा व्याप्त कुशासन र भ्रष्टाचारका विरुद्धमा काठमाडौँको बानेश्वर क्षेत्रमा खास गरी प्रदर्शन गरेको छ र प्रदर्शनपछि काठमाडौँ जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। राति 10 बजेसम्मका लागि बिजुली बजार पुलदेखि तिनकुने क्षेत्रसम्ममा कर्फ्यू आदेश जारी गरिसकेको अवस्था छ। तर भिड त्यसले पनि अझै तितरबितर हुन सकिराखेको अवस्था छैन। आन्दोलनकारीहरू यतिसम्म उग्र बनेका छन् कि संसद भवन छिर्नेदेखि लिएर दुई ठाउँमा उनीहरूले आगजनी गरेका छन्, तोडफोडको प्रयत्न गरेका छन्, संसद भवनभित्र छिर्ने भित्ता तोडफोडको प्रयत्न गरेका छन् भने बाहिर सडकबाटै पनि संसद भवनभित्र ढुङ्गामुढा हान्ने प्रयत्न गरिरहेका छन्। सामाजिक सञ्जालमा खास गरी यो सामाजिक सञ्जाल बन्द भइसकेपछि खास गरी टिकटकमा विभिन्न देशहरूका उदाहरण दिँदै अब संसद भवनदेखि लिएर सिंहदरबारसम्म कब्जा गर्नुपर्छ भनेर उनीहरूले जसरी प्रदर्शन गरेका थिए र त्यसलाई सरकारले सामान्य आँकेको थियो, त्यसको फलत आज यो बानेश्वर क्षेत्रमा निषेधाज्ञा लागेको 2080 सालदेखि हो निषेधाज्ञा लाग्दै आएको। खास गरी त्यो दुर्गा प्रसाईहरूले जो बल्खुमा प्रदर्शन गरे त्यस बेलादेखि त्यहाँ संसद भवन निषेधित क्षेत्र रहँदै आयो र त्यस यता त्यो प्रहरीको ब्यारियर कसैले भत्काउन सकेको थिएन। तर आज जेनजी पुस्ताले त्यो ब्यारियर भत्काएर संसद भवन छिर्नेसम्मको एक हदसम्मको हामीले बङ्गलादेशमा देखेको दृश्य, श्रीलङ्कामा देखेको दृश्य र इन्डोनेसियामा देखिएको दृश्यको संयोजन हामीले काठमाडौँ स्थित नयाँ बानेश्वर स्थित संसद भवनमा देख्न पाएका छौँ। यो एक हिसाबले भन्ने हो भने आक्रोशको हद अब ब्यारियरले छेक्न नसक्ने अवस्थामा पुगेको छ भन्ने यसले सन्देश दिएको छ। किनकि यहाँ सरकारको पक्षमा प्रदर्शनहरू भए, सरकारको विपक्षमा प्रदर्शन भए, व्यवस्थाको विरोधमा सम्म प्रदर्शन भए, तर यतिसम्मको शक्ति आजसम्म देखिन सकेको थिएन। यो यस्तो भिड हो जो एमाले सरकारमै रहेका बेला देशभरि बस पठाएर ल्याएका कार्यकर्ताको भिड होइन, राजावादीहरूले राजा फर्काउँछौँ भनेर ल्याएको सङ्गठित सीमित त्यो चाहिँ क्षेत्रको यो पुस्ता वा यो आन्दोलनमा होमिएका व्यक्तिहरू होइनन्। उनीहरू सामाजिक सञ्जालबाट उनीहरूले दुर्गा प्रसाई आउने भनेका थिए, बालेन शाह लगायतहरूले नैतिक समर्थन जनाए पनि भौतिक रूपमा आएनन्। तर जो यो जेनजी पुस्ता भनेको अहिले 28-29 वर्ष भित्रको पुस्ता छ, त्यो भित्रको भन्दा बाहिरको पुस्तालाई त्यहाँ प्रवेशमै उनीहरूले प्रतिबन्ध लगाउने सम्मको घोषणा गरेर उनीहरू आन्दोलनमा होमिएका छन्। नेपो बेबी ट्रेन्ड मार्फत उनीहरूले नेताका विलासी जीवनशैली र एउटा दुर्गममा बसिरहेको जनताको छोराछोरीको जीवनशैली बीचको ठुलो खाडल जो छ त्यो खाडल देखाउने प्रयत्न गरे र भ्रष्टाचार व्यक्त भयो भने त्यस सँगसँगै बीचमा सामाजिक सञ्जाल पनि जसरी प्रतिबन्ध भयो त्यसका विरुद्धमा पनि यो आन्दोलनलाई मलजल थाप्ने काम गरेको छ। र जुन हदसम्मको यो अवस्था देखिएको छ यो साँच्चै पनि यो सामान्य आँक्ने कुरा होइन। अब गृहमन्त्री, प्रधानमन्त्री र जो जो जिम्मेवार व्यक्ति हुन्, प्रहरीका प्रमुखदेखि लिएर सबैले यो घटनापछि राजीनामा दिने कि नदिने, संसद भवनको सुरक्षा गरिएन, भिड तितरबितर भयो, भिड तितरबितर भएन, भिड सङ्गठित भयो, अहिले कर्फ्यू आदेश जारी भएको छ, त्यसका बावजुद पनि त्यहाँबाट भिड हट्न सकिराखेको अवस्था छैन, काबुभन्दा बाहिर अवस्था गएको छ। अब प्रहरी प्रमुखले राजीनामा दिने कि नदिने, गृहमन्त्रीले राजीनामा दिने कि नदिने र प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने, यसबारे उनीहरूले जवाब दिनुपर्छ। यो अवस्था किन आयो, यसबारे आजसम्म ब्यारियर तोड्न नदिएको प्रहरीले त्यसरी जेनजीहरूलाई भित्र छिर्ने गरेको कमजोर सुरक्षा व्यवस्था कसरी भयो, यसबारे प्रश्न उठाउँदै नैतिकताका आधारमा उनीहरूले राजीनामा दिनु त पर्छ पर्छ। यो अवस्था ल्याउनुको जिम्मा चाहिँ कसले लिने? प्रधानमन्त्रीले लिने, सरकारसँगै सहयात्रा गरिरहेको कङ्ग्रेसले लिने, वा हिजो प्रतिपक्षमा पुग्दै गर्दा यो देशलाई बङ्गलादेश बनाउँछौँ भन्ने माओवादी लगायतका दलहरूले लिने? कसै न कसैले यो देश यसको जिम्मा लिनै पर्छ। र यो आक्रोश जसरी देखिएको छ, श्रीलङ्कामा परिवारवाद हाबी भएपछि राष्ट्रपति र प्रधानमन्त्री लखेटिनु पर्यो। बङ्गलादेशमा यसै गरी सामान्य विद्यार्थीको आन्दोलन त हो, यिनीहरूले के गर्न सक्छन् जाबो भनेर त्यहाँबाट शेख हसिना लखेटिनु पर्यो। इन्डोनेसियामा सांसदहरूको तलब र सुविधा बढाइयो, त्यहाँका राष्ट्रपति युवा नै थिए तर पनि सांसदहरूको सुविधा र भत्ता बढाएको विरोधमा जनताहरूले संसद भवनमा आगो लगाए। आज हाम्रो देशमा नागरिकको मुख थुनिँदैछ। हाम्रो देशमा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा आफैले तोक्न मिल्ने गरी, मन्त्री परिषदले तोक्न मिल्ने गरेका व्यवस्थाहरू गरिँदैछन् अनि नागरिक आक्रोशलाई बारम्बार बारम्बार नजरअन्दाज गरिएको छ। यो अवस्थामा बानेश्वरको के छ पछिल्लो दृश्य, यो हेर्नुहोस्। हामी यहाँहरूलाई देखाउँछौँ बानेश्वरको पछिल्लो अवस्था। त्यहाँ संसद भवनमा प्रवेश गर्नेदेखि लिएर आगो लगाउनेसम्मका कामहरू भएका छन्। गोली अश्रु ग्यासको गन्ती छैन कति त्यहाँ हानिएको छ भनेर, यो हेर्नुहोस्। दर्शकबिन, हामीले भर्खर मात्र जानकारी पाएका छौँ कि बानेश्वर क्षेत्र मात्र होइन, अहिले राष्ट्रपति भवन शीतल निवास र प्रधानमन्त्री कार्यालय बालुवाटार लगायतका संवेदनशील क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरिएको छ। त्यहाँको भिड, त्यहाँ कर्फ्यू जारी भइसके पश्चात अन्यत्र संवेदनशील क्षेत्रमा जान सक्ने भएपछि त्यहाँ कर्फ्यू आदेश जारी गरेको खबर हामीले प्राप्त गरेका छौँ। र बानेश्वरमा प्रहरीको गोली लागेर भिडियो खिचिरहेका कान्तिपुर टेलिभिजनका एकजना पत्रकार घाइते भएको खबर पनि हामीले भर्खर मात्र प्राप्त गरेका छौँ। अवस्था असामान्य नै छ, अहिलेसम्म सामान्य बनिसकिराखेको अवस्था छैन र झन्झन भिड अझ उत्साहित हुन्छ कि भन्ने डरले बरु संवेदनशील क्षेत्रमा कर्फ्यू थप्ने काम भइरहेको छ। काठमाडौँमा मात्र होइन, पूर्व विराटनगरदेखि पश्चिम धनगढीसम्म प्रदर्शन भइरहेको छ। पोखरामा स्कुल ड्रेसमै विद्यार्थीहरू, जेनजी पुस्ताका व्यक्तिहरू सडकमा आएर प्रदर्शन गरिरहेका छन्। विराटनगरदेखि लिएर बुटवल, धनगढी लगायतका ठूला सहरमा पनि सरकार विरुद्ध प्रदर्शन भइराखेको अवस्था छ। यसले एउटा चाहिँ के सन्देश दिइराखेको छ भने अब नागरिक आक्रोश कुनै भाषण वा कुनै ललिपपले कम हुनेवाला छैन भन्ने चाहिँ यसले देखाइराखेको छ। अब यसमा सरकार संवेदनशील कहिलेसम्म बन्छ, कहिलेसम्म यसरी रमिता हेरेर बस्छ, निरो रोम जल्दा निरोले बाँसुरी बजाएर बसेको जस्तो अवस्था हाम्रा शासकले कहिलेसम्म त्यो चरित्र प्रस्फुटित गर्छन् भन्ने प्रश्न पनि गम्भीर रूपमा अहिले उठिराखेको अवस्था छ। र प्रदर्शन गर्न आएका व्यक्तिहरू जो जेनजी पुस्ता छ, यो पहिलो पटक सडकमा उत्रिएको हो यो सरकारको कुशासन विरुद्ध। उसले राजनीति राम्रोसँग बुझ्दैन भनिन्छ, तर घटनाक्रम जे भइरहेको छ त्यसलाई चाहिँ नजिकबाट बुझ्छ। व्यवस्था के हो, कसरी सांसद बन्छन्, कसरी सरकार बन्छ भन्ने थाहा नहोला, तर देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, नेताहरूको विलासी जीवनले हद नाग्यो, उनीहरूको त्यो हैसियत खोज्नुपर्ने समय आयो र देशको अवस्था कहाँ थियो, कहाँबाट कहाँ पुग्यो, कहाँ पुग्नुपर्ने थियो, कहाँ अड्किएको छ भन्ने विषयमा उनीहरू राम्रोसँग जानकार छन्। युवा शक्तिलाई कमजोर नसम्झ, हिजो राजा विरुद्धको प्रदर्शन हुँदाखेरि आज प्रधानमन्त्री रहेका व्यक्तिहरू यही उमेर समूहमा थिए र यही रगिरागका साथमा उनीहरूले प्रदर्शन गर्थे। 48 सालको अवस्था थियो, अब 84 सालको अवस्थामा अर्को त्यही समय जस्तो पुस्ता खडा भइसकेको छ गणतन्त्रका नाममा त्यो निरङ्कुशता लाद्नेहरू विरुद्ध भन्ने सन्देश पनि यसले दिइराखेको छ। र प्रदर्शन गर्न आएका व्यक्तिहरू चाहिँ के भन्छन् त, जेनजीको बुझाइ के हो, किन चाहिएको हो यो प्रदर्शन, यो हेर्नुहोस्।
मेरो मनोज बस्नेत।
हजुर, के छ तपाईँकोहरूको माग के छ ठ्याक्कै भन्नुहोस् त?
यो चाहिँ ठ्याक्कै यो जति पनि नेपालमा आन्दोलन भयो त्योभन्दा छुट्टै आन्दोलन हो, जेनजीको आन्दोलन हो, युवाको आन्दोलन हो। केपी ओलीले जति कुराहरू भ्रम फैलाएछ नि त्यो सबै चेन्ज गर्नलाई जेनजीको आन्दोलन हो। यो आन्दोलनले हामी सक्सेस गर्छौँ, त्यसको लागि हामी बिहानदेखि रोडमा उत्रेको छौँ। हाम्रो पिसफुल आन्दोलन हुन्छ, तर हाम्रो लङ टर्ममा हामी सक्सेस हुन्छ।
तपाईँको आन्दोलन कहाँसम्म जान्छ, के छ माग ठ्याक्कै भन्नुहोस् त?
हाम्रो माग भनेको देशमा समृद्धि आउनु पर्यो, डेभलपमेन्ट हुनु पर्यो, देशमा कम नेता हुनु पर्यो, इन्डिया अमेरिकाको जस्तो 20-25 जना मात्रै हुनु पर्यो। यहाँ 600 सांसद बन्ने, 600 जना सांसद बन्ने, अनि तपाईँको देशलाई युवाको अगाडि हामीले सोसल मिडियादेखि लिएर सबै बन्द गर्ने, हामी के गरेर खाने सर? के गरेर खाने हामी?
मलाई विदेश जान बाध्य बनायो।
के गरेर खाने हामी सर? के गरेर खाने? म एउटै उद्यमी हो, म उद्यमी हो, मैले के गर्ने?
युवाको आवाज सुन्न पाइँदैन। युवाको
हामी कन्टेन्ट क्रिएटर युट्युबरहरूले के गर्ने? नेपालको कसरी सूचना प्रदान, तपाईँले कसरी सूचना प्रदान गर्ने सर भन्नुहोस् त मलाई? सूचना तपाईँले कसरी प्रदान गर्नुहुन्छ? तपाईँ इन्टरनेट बिना, इन्टरनेट बन्द छ, फेसबुक बन्द छ, त्यस्तो छ सर।
युवा हुनुहुन्छ, युवा शुभ नाम भन्नु होला।
मेरो नाम जयेन्द्र बम।
म छोड्छु, हजुर भन्नुहोस् भन्नुहोस्।
हजुर, मेरो नाम जयेन्द्र बम हो। म चाहिँ आज युवाको लागि प्रतिनिधित्व गर्दै यहाँ आएको छु।
हो,
यो नेताहरूले चाहिँ अति नै गरिसक्यो अब होइन। युवाको आवाजलाई थाम्न पाइँदैन, थुन्न पाइँदैन। युवाको डिमान्ड पुरा गर्नुपर्छ। कुनै पनि युवाले चाहिँ आफूले देशमा गर्छु भन्ने खोजिरहेको बेलामा चाहिँ युवाको आवाज सोसल मिडियाहरूलाई बन्द गरेर यो नेताहरूले के गर्न खोजेको? अब युवा जागिसक्यो, उठिसक्यो। अब नेताहरू आफ्नो ठाउँमा सजग भएर बस्दा हुन्छ। अब युवाहरूले जे गर्नुपर्छ गरेर छाड्छ। अब नेताहरूको पत्ता साफ हुनेवाला छ। सजग भएर बस्नु चेतावनी छ सबै नेताहरूलाई।
हस्, सोध्छु म युवाहरूलाई, तपाईँहरूलाई स्वागत छ। शुभ नाम भन्नु होला, कहाँदेखि?
मेरो नाम हेमन्त छत्याल।
हजुर, के छ तपाईँहरूको सडकमा आइरहनु भएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
सडकमा अबको नेतृत्व भनेको युवाको हुनुपर्छ। जुन किसिमले अहिले पछिल्लो समय सरकारले सामाजिक सञ्जाल बन्द गरेर युवाहरूमाथि जुन किसिमको अत्याचार गरिरहेको छ, युवाहरूलाई अब देशमा केही छैन, देशमा अवसर छैन, केही छैन, ल जाऊ विदेश भनेर जुन किसिमले सामाजिक सञ्जाल युट्युब लगायतका अहिलेको पछिल्लो समय युवाका रोजीको विषय युट्युब बनेको थियो, जुन त्यो नै सरकारले जुन जसरी बन्द गरेको छ त्यसका विरुद्ध हामी युवाहरूको आवाज हो।
हस् हस्, thank you sir, thank you sir. एकै युवाहरू हुनुहुन्छ ठ्याक्कै सरकार भनेर हामीलाई के त छेक्दैछ लगायतका पर्चा पम्पलेट बोक्नु भएको छ, एकजना युवा हुनुहुन्छ, हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला।
नमस्ते, म चाहिँ सिन्धुपाल्चोकबाट रूपक ढकाल।
हजुर हजुर, के भन्नुहुन्छ तपाईँहरू सडकमा आइरहनु भएको छ युवाहरू जेनजी पुस्ता विशेष गरेर सरकारलाई के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
यो चाहिँ हाम्रो आजको मात्र होइन, यो धेरै अगाडिदेखिको मुद्दा हो। जस्तो विपिन जोशी हालसालैको हेरौँ, रिहा हुन सकेको छैन। परराष्ट्र मन्त्री 10 देश 18-20 देश घुम्छन्, रिहा गर्न सकेको छैन। भ्रष्टाचारको दलदलमा छ, विदेशबाट आएको रेमिटेन्सको सदुपयोग हुन सकेको छैन, हामीले तिरेको करको सदुपयोग हुन सकेको छैन, जताततै भ्रष्टाचार छ, वार्षिक वर्षौँ वर्ष अर्बौँ अर्ब ऋण लिएको छ, विकास छैन। अहिले यहीँ पर गयो भने खाल्टाखुल्टी छ, हरेक छ, एउटा दोषीलाई कारवाही गर्न सकेको छैन। निर्मला पन्त जस्तो बलात्कार भएको उसलाई न्याय दिन सकेको छैन यो सरकारले। आजको मात्र होइन, विगत लामो समयदेखिबाट जति पनि भएका छन् भ्रष्टाचारी, खुल्लम खुल्ला खुलेआम आएका भ्रष्टाचारीहरूलाई समाउन सकेको छैन, हरेक उ गर्न सकेको छैन। हाम्रो मुद्दा यो आजको एक दिनको दुई दिनको होइन, यो अहिलेको युवालाई केही थाहा छैन। सदनमा के भन्छ, तिमीहरूले गणतन्त्र ल्याएको होइन, तिमीहरू नबोल, प्रश्न त्यस्तो आउँछ। ल हो कि भन्नु, त्यस्तो प्रश्न आउँछ के योगदान छैन भन्दैमा बोल्न मिल्दैन? कस्तो छैन योगदान? हामीले नगरे पनि प्रत्यक्ष रूपमा हाम्रो पुस्ताले गरे, हाम्रो हजुरबाले गरे, हाम्रो बाले गरे, यो व्यवस्था त हाम्रो व्यवस्था भनेर ल्यायो नि। खुल्लम खुल्ला चिल्ला गाडीमा चढेर हिँड्छन्, जनताको लागि ल्याएको व्यवस्था, जनताले चुनेर पठाएका सांसद भनेको छ, चिल्ला गाडीमा आनन्दले चढेर हिँड्छन्। फ्याट्ट एउटा त्यही गाडीले हानेर एउटा बच्चालाई छ्यासस हुन्छ। प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य हो, यसलाई राजनीतिकरण गर्न नखोजा हो, यो घटना सामान्य हो भनिदिन्छ सिधै आएर। कति सजिलो छ हेर्नु है। अनि त्यस पछाडि यो गणतन्त्र चाहिँ जनताको लागि हो भन्छ। पत्रकारले राष्ट्र भ्रमण गरेर अर्को देश भ्रमण गरेर आएको प्रधानमन्त्रीलाई प्रश्न सोद्धाखेरि प्रोटोकल लाग्छ। कस्तो खालको प्रोटोकल हो यो? जुत्ता लाएर जान, चप्पल लाएर जान पाइँदैन अरे। यो कसको लागि ल्याएको व्यवस्था हो? किन पाइँदैन चप्पल लाएर जान? खुलाउनु पर्यो, किन पाइँदैन? एयरपोर्टमा चप्पल लाएर त्यहीँ खाली खुट्टा विदेश गएका नेपाली देख्दैन यो सरकारले। अनि पत्रकारले प्रश्न सोध्न आउँदाखेरि चप्पल लगाएको भनेर यसले प्रश्न गर्न मिल्छ?
के खालको प्रोटोकल हो यो? कसको लागि आएको व्यवस्था हो? चिल्ला चिल्ला गाडीमा हिँड्छ, प्रश्न सोध्न खोज्दाखेरि सदनमा भएका कुराहरू गतिविधि सोध्न खोज्दाखेरि यसले जवाफ दिन हुँदैन, उसको चलेका काण्ड अडियो रेकर्ड बाहिर आउँछ, बढी गरे निलम्बन गर्छ, केही समयपछि फेरि अर्को पद दिन तयार भइसक्छ। हाम्रो आन्दोलन चाहिँ आजको एउटा विषय मात्र होइन, सोच्ला यो खिसीडुरी हो। हामी यो मान्छे मार्ने खालको आन्दोलन पनि होइन, हामी एउटा पढे लेखेका युवाको हिसाबले अहिलेसम्म देख्नुभएको छ नि, हाम्रो उद्देश्य नै शान्तिपूर्ण आन्दोलन हो। पण्डिती मारेर गर्न तयार छौँ हामी आन्दोलन, घुसपेट नहोस्।
सरकारलाई के भन्नुहुन्छ अब तपाईँहरू कहाँ कहिलेसम्म आन्दोलन हुन्छ तपाईँहरू?
प्रहरी परिचालन सरकारलाई के भन्ने, तपाईँहरूले बारम्बार भनिरहनु भएको छ, अन्य अनेकौँ आन्दोलन भए अहिलेसम्म भनेर लाग्ने सरकारै होइन। अझ पनि आएका जनताहरूले उठाएका जायज मागहरू पुरा हुनु पऱ्यो। सोसल मिडिया बन्द गरेको छ 21औँ शताब्दीमा आएर। आइटीमा हामी महिनामा लाखौँ लाख कमाउँछौँ, 4 लाख 5 लाख कमाउँछौँ भन्छ, सोसल मिडिया बन्द गर्छ। सोसल मिडिया किन बन्द भयो भनेर प्रश्न गर्दाखेरि दर्ता भएन भन्छ, हेर्दाखेरि दर्ता भइसकेको छ, ट्याक्स तिरिरहेको छ, हरेक गरिरहेको छ। यो सरकारले गर्न खोजेको के हो? मेरो प्रश्न यति मात्र हो कि सोसल मिडिया खुल्न पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, न्याय दिन पर्यो, स्वतन्त्र रूपमा न्याय हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, निडर एउटा स्वतन्त्र नागरिकलाई चाहिँ अगाडि बढाउनु पर्यो। यो मुलुक बुढा पुस्ताबाट अगाडि बढ्न सक्दैन। युवालाई नेतृत्व दिन तयार हुनुहोस्। अब हाम्रो भनाइ यति मात्र हो, जेनजी पुस्ता यानि कि युवा पुस्ता एकदम आक्रोश छन्।
उहाँ एकजना युवा हुनुहुन्छ, म जोडिन्छु। हार्दिक स्वागत छ, शुभ नाम भन्नुहोला।
दिनेश सापकोटा।
के छ ठ्याक्कै चाहिँ 84मा अब जेलबाट हेर्लास भन्ने खालको पर्चा पम्पलेट बोक्नु भएको छ, के भन्नुहुन्छ नेताहरूलाई, नेतृत्वलाई, सरकारलाई?
धेरै नै धेरै नै धैर्य गरे आउने युवाले, धेरै वर्ष हेरियो नि धेरै वर्ष, तर पनि उहाँहरू सुध्रिन त कहाँ, झन् कसैलाई कसैलाई नगन्ने हुनुभयो, कसैले कसैको कुरा गर्दैन। अहिले अब त ठाडे ठाडे आएर नेताहरू जम्मै खुलेआम भ्रष्टाचार गरेर के भयो त? हामी त उता अदालतमा जान्छ, अदालतमा गइसकेपछि उसले मुक्ति पाउँछ, आदेश विचाराधीन आदेश भन्छ, कोहीलाई दबाएको दबाई छ, उसको भोलिका भोलि रिहा हुन्छ। हिजो अस्तिको घटना धेरै भयो नि, मन्त्रीको गाडी गयो अनि मन्त्रीलाई हानेपछि त उता जेलमा जान पर्ने हो कि सफाइ पायो आनन्दले, तर त्यो भएन नि। अब यदि घुसको त अडियो बाहिर आउँछ, बाहिर आएपछि राजीनामा दिएर हुँदैन नि, त्यहाँ त जेल जान पर्ने होला नि, तर जेल हुँदैन उसलाई, रिहा हुन्छ।
भन्छ अति वर्ष अत्याचार भइरहेछ है, जोड्नुहुन्छ के जोड्नुहुन्छ?
अत्याचार एकदम।
मेरो प्रश्न के हो भने, अर्को प्रश्न भनेको यो मैले एउटा चाहिँ अलिकति संविधान यो कानुनलाई टेकेर मैले एउटा प्रश्न सोधेँ, अदालतमा विचाराधीन मुद्दा कसरी फ्ल्यास भइरहेको छ यहाँ? एउटा उदाहरणको लागि जस्तो एउटा उनी लियौँ, यो विगतको कुरा कोट्याउन मलाई मन त छैन, भए पनि सन्दीप लामिछाने एउटा ऊ भयो होइन, उसको अदालतमा विचाराधीन मुद्दा कसरी फ्ल्यास हुन्छ? जस्तो हरेक व्यक्तिहरूको अदालतमा विचाराधीन मुद्दालाई किन फ्ल्यास गरिन्छ यो सरकारले? जस्तो मैले केही गल्ती गरेँ होइन, मानौ गल्ती भएको छैन, मलाई तपाईँले मलाई उजुरी हाल्नु भयो होइन, म त किटान भएको छैन नि, म दोषी किटान भएको छैन नि, अदालतमा विचाराधीन मुद्दा किन फ्ल्यास भयो क्या? यो मेरो प्रश्न यति हो। अदालतमा विचाराधीन मुद्दा हुन्छ, पुरै फ्ल्यास भइसकेको हुन्छ, मलाई थाहा हुँदैन, मेरो घरको परिवारलाई थाहा हुँदैन, पुरा नेपालभरि फ्ल्यास हुन्छ, यो
हस् हस्
अब भनेको हाम्रो भनेको एउटा एजेन्डा भनेको अब हामी कसरी लानुपर्छ, प्रदेश सरकार खारेज हुनुपर्छ, अनि त्यसपछि तपाईँको हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो, अनि न्यायालयमा पनि जनताले चुनेको एउटा भरलाग्दो मान्छे हुनु पर्यो।
किन हो? कसको कस्तो सिस्टम हो यो?
पार्टीले चुनेर कहिले पनि न्याय हुँदैन, न्याय मरेको देश भन्थे त्यही नै भइरहेछ अहिले।
हस्, thank you so much, thank you so much, thank you so much.
हस्।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ विशेष गरेर यहाँ ड्रम सेट बाजा गाजा सहित यतिखेर जेनजी पुस्ता युवाहरूले भनौँ न सरकार विरोधी गतिविधिहरू गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बानेश्वरतर्फ भन्दा अगाडिको दृश्य हो यो, तपाईँ देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, भ्रष्टाचार विरुद्ध देशैभर जेनजी पुस्ताको आन्दोलन अहिले पनि जारी छ र हामीले भर्खर मात्र जानकारी प्राप्त गरेका छौँ कि कर्फ्यू जारी भएको क्षेत्रमा भर्खर मात्र काठमाडौँ जिल्ला प्रशासनका अनुसार जानकारी दिए अनुसार त्यहाँ सेना परिचालन गरिएको अवस्था छ। प्रहरी र सशस्त्र प्रहरीले भिड थाम्न नसकेपछि अन्तिम समयमा आएर सेना परिचालन गर्नु परेको, यो भनेको एकदम असामान्य अवस्था हो भन्ने बुझिन्छ। सेना परिचालन गर्नु भनेको भिड नियन्त्रणभन्दा बाहिर जानु र त्यसपछि अन्तिम अस्त्रका रूपमा सेना परिचालन गर्नु भन्ने बुझिन्छ। र जति बेला बानेश्वरमा गोली चलिरहेको थियो त्यति बेला गृहमन्त्री रमेश लेखक संसदीय समितिमा प्रहरी ऐन संशोधनका विषयमा छलफलका लागि पुग्नु भएको थियो र उहाँ भर्खर मात्र समितिबाट आकस्मिक बैठकका लागि भन्दै बाहिरिएको जानकारी प्राप्त भएको छ। सरकारले बल्ल यसलाई अलिक संवेदनशील जस्तो बुझेको जस्तो देखिन्छ। गृहमन्त्री आकस्मिक बैठकका लागि भनेर त्यहाँबाट निस्किनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ भने यहाँ सेना परिचालन गरिएको अवस्था छ। यो सेना परिचालन भनेको असामान्य अवस्था हो। जस्तो हामीले उता चैत 15 गते तिनकुने क्षेत्रमा भएको प्रदर्शन हेर्ने हो भने त्यहाँ भाटबटेनी, जडीबुटी लगायत क्षेत्रमा आगजनी भइसके पश्चात कर्फ्यू आदेश जारी गरिएको थियो र त्यसपछि सेना परिचालन गरिएको थियो। त्यसपछि त्यहाँ भिड तितरबितर भएर अवस्था सामान्य बन्न गएको थियो। यहाँ त्यस्तो अवस्था पनि अहिलेसम्म हामीले जानकारी पाएअनुसार अहिलेसम्म त्यो सामान्य अवस्था बनिसकिराखेको अवस्था छैन। प्रदर्शनकारीहरू हट्न मानिरहेका छैनन्। अब सेना परिचालन पश्चातको दृश्य के हुने हो यसै भन्न सकिने अवस्था छैन। यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको दमकमा पनि गोली चलेको जानकारी हामीले प्राप्त गरेका छौँ। किनभने आज पूर्वदेखि पश्चिमका विभिन्न मुख्य मुख्य सहरहरूमा प्रदर्शन भइरहेको छ। गोली चल्ने, अश्रु ग्यास हान्ने, रबरको गोली चलाउने, हवाई फायर गर्ने, पानीको फोहरा हान्ने त आम सामान्य विषय बनिसकेको छ र त्यहाँ पनि हामीले गोली चलेको खबर प्राप्त गरेका छौँ। यसको अर्थ देशभरि नै आन्दोलन असामान्य बन्दै गइरहेको हामी यसबाट बुझ्न सक्छौँ। जेनजी पुस्ताको आन्दोलन जारी छ। अहिले उच्च पदस्थ सहितको छलफलमा गृहमन्त्री जुट्नु भएको जानकारी पनि हामीले भर्खर प्राप्त गऱ्यौँ। सेना परिचालन गरिएसँगै त्यहाँ बानेश्वर क्षेत्रमा जो आगजनीको प्रयत्न भएको थियो त्यो सामान्य पारिएको छ। र अर्को एउटा गम्भीर जोखिम संसद भवन क्षेत्रमा के छ भने 2 नम्बर गेट आसपासको वाल जो छ संसद भवनको, त्यहाँ ठुलो भ्वाङ पारिएको भन्ने जानकारी पनि प्राप्त गरेका छौँ र त्यो यस्तो संवेदनशील अवस्था छ कि त्यो भ्वाङबाट मान्छे छिर्न सक्ने गरेको प्वाल पारिएको छ त्यहाँ। यदि त्यहाँबाट छल्दै कोही मानिसहरू भित्र गए भने त्यो अर्को जोखिमको अवस्था बनेको जानकारी पनि हामीले फिल्डबाट प्राप्त गरेका छौँ र एकदमै असामान्य अवस्था देखिराखेको छ। यो संसद भवनमा कसरी छिरेका छन् हामीले यहाँ देखाइरहेका छौँ। छतमाथि उभिएको हामी देख्न सक्छौँ। त्यहाँ रुख बिरुवाहरू भाँच्ने कसरी हुन्छ त्यो ठ्याक्क त्यो अहिले देखिएको ठाउँ चाहिँ त्यहाँ सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू बस्ने ठाउँ हो र त्यो ठाउँमा अहिले सुरक्षाकर्मीहरू छैनन्। पूर्ण रूपमा प्रदर्शनकारीहरूले आफ्नो कब्जामा लिएका छन् र त्यहाँ बिजुलीदेखि लिएर विभिन्न जोखिम क्षेत्रहरू छन् र त्यहाँबाट उनीहरूकै सहजीकरणमा पारिपट्टि संसद भवनमा जान सक्ने अवस्था। यो अश्रु ग्यासको मुस्लो हेर्न सक्छौँ हामी कि आन्दोलन कुन अवस्थामा छ भनेर यसले दर्शाउँछ। ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू सहभागी भएको देख्न सकिन्छ र संसद भवनमा कसरी उनीहरू छिर्न प्रयत्न गर्दैछन् भनेर हामीले देखाइराखेका छौँ। यस्तो हुन सक्छ भन्ने सम्भावित आकलन मिडियाहरूले खबरदारी गरिरहेका थिए। यस्तो हुन सक्छ, सरकारलाई सचेत बन, अर्थात् सम्भव भएसम्म निर्णय फिर्ता ल्याऊ, सम्भव भएसम्म होइन यो निर्णय त फिर्ता ल्याऊ भनेर पटक पटक आवाज उठेको थियो। तर सरकारले यसलाई संवेदनशील रूपमा लिएन। बरु प्रधानमन्त्रीले कानुन चाहिँ सम्झाउन खोज्नुभयो, तर त्यो सम्झाइ बुझाइ पनि कस्तो भयो त भन्दाखेरि त्यो धम्कीको भाषा जस्तो भयो। र हामीले यहाँ देख्न सक्छौँ सोह्र श्राद्धसम्मका कुराहरू देखिएका छन्। यो शासनको सोह्र श्राद्ध भन्न खोजिएको हो जस्तो त्यहाँ झल्किन्छ जेनजीहरूको, र विभिन्न प्लेकार्डहरू बोकेर त्यहाँ प्रदर्शन गरिएका छन्। करप्सन, भ्रष्टाचारको सोह्र श्राद्ध सुरु भयो भनेर लेखेको हामीले त्यहाँ दृश्यमा देख्न सक्छौँ। सोह्र श्राद्ध सुरु भएको छ। यही बेलामा हामीले भ्रष्टाचारको पनि सोह्र श्राद्ध गर्छौँ, अर्थात् यो 15-16 दिनमा भ्रष्टाचार विरुद्धको एउटा आन्दोलन निर्णायक मोडमा पुर्याउँछौँ भन्ने यो एउटा सन्देश पनि हुन सक्छ। यो पम्पलेटको आशय यस्ता पम्पलेटहरू राखेर उनीहरू प्रदर्शनमा उत्रिएको अवस्था छ। अवस्था संवेदनशील छ। सरकारले यसबारे चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ। यो पछिल्ला समय भएका अलोकप्रिय र निर्णयहरू जो सरकारले गरेको छ त्यो फिर्ता लिने वा यसलाई कसरी सामान्यकरण गर्ने भन्ने विषयमा सरकारले थप सोच्नुपर्छ। हामी निरन्तर अपडेटमा छौँ। अहिलेका लागि बिदा हुन्छु। हामी निरन्तर रूपमा यो प्रसारणमै छौँ र एकैछिनका लागि ब्रेक लिन्छौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी, पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।